म एकजना मान्छे यो देशका चार चारवटा अदालतमा, अब अर्को मुद्दा लगाएपछि 5वटा उच्च अदालतमा हाजिर हुनुपर्छ। सम्भव छ?
एकै दिन।
एकै दिन एउटा मान्छे एकै दिन 4 ठाउँमा म जानुपर्छ, सम्भव छ? वर्षाको विलम्बलाई तपाईँहरूले कसरी हेर्नु भएको छ? आम जनताले जसरी हेरेको छन्, मेरो हेराइ त्योभन्दा फरक कहाँ छ? मैले त्यसरी केही हेरेको छैन। मैले सकेसम्म कानुनी प्रक्रियाहरू टुङ्गी हुन्, मुद्दा कहाँ कहाँ लगाउने हो लगाउन्, त्यो सबै सकेर अनि आउँ भनेर कुरेर बसेको थिएँ। किनभने अदालतलाई पनि सम्मान गर्नु पर्यो, प्रक्रियालाई सम्मान गर्नु पर्यो। त्यसले गर्दाखेरि कतिपय प्रश्नहरू पनि आउला भनेर म कुरिरहेको थिएँ। तर सरकारले त्यसलाई हतियार बनाएर राखेर पर्सा चाहिँ अब हदम्याद कति छ, एक त झुन्डाइराखेको छ, मान्छे लगाएर हालिएको मुद्दा हामीलाई थाहा छैन, हक्दैया छैन, हदम्याद छैन, सबै थाहा छ नि।
झुन्डाइराखेको छ होइन?
सब जग जाहेर छ। सरकारले छोपे भन्ठान्छ, हामी नाङ्गो देखिरहेको छौँ। अब सरकारले छोपेको छ छोपेको छ भन्छ, तिन गुणेले छोपे जस्तो नाङ्गो भइसक्यो, देखिया छैन। मेरो यति मात्र भनाइ हो कि म यसका अगाडि पछाडि के कस्ता भए म जान्दिनँ, तर यो किसिमको प्रतिशोध सुहाउँदैन। यो लोकतन्त्रको चरित्र होइन। यस्तो चरित्रले लोकतन्त्रले आफूलाई जोगाउने अथवा यो लोकतन्त्र हो भनेर भन्ने यो अवस्था होइन। यो किसिमको व्यवहार सरकारले नगरोस्, म यति नै भन्न चाहन्छु। बाँकी अब यहीँ छु तपाईँहरूको माझमा छु। त्यो अन्तिम विकल्प हो, त्यसलाई पहिलो विकल्प बनाउनु हुँदैन, सकेसम्म मिलाउनु पर्ने हुन्छ, कुर्नु पर्यो।
कहिलेसम्म त्यसो?
के गर्ने, राज्य लागेपछि एउटा व्यक्तिको के लाग्दो रहेछ र?